नदी भनिएको छ। हिमालय पर्वत भन्दा पहिले नैदेखि बगिरहेको थियो काली नदी। अर्धमुदित नयन बुद्धको ती दुईटा मिसिएको लोगो हुनुपर्थ्यो, तब पो यो देश।
यो दृश्य काठमाडौँको खुल्ला मञ्चको हो। नेपाललाई हिन्दू राज्य घोषणा गर्नुपर्ने माग राख्दै विगत 11 दिनदेखि नेपाल हिन्दु युवा मञ्चका 4 जना युवा आमरण अनसनमा छन्। झापा बितामोडका खेमनाथ आचार्य, चितवन भरतपुरका प्रेमनिधि भारद्वाज, सुनसरीको इटहरी उपमहानगरपालिकाका सागर कटवाल र कैलालीका कमल प्रसाद जोशी आमरण अनसनमा रहेका छन्। विश्वको एकमात्र सनातन हिन्दू राष्ट्रको पहिचान कायम गरी नेपाललाई हिन्दू राज्य घोषणा गर्नुपर्ने, सुनियोजित रूपले धर्म प्रचार गर्नेहरूलाई कारबाही गर्नुपर्ने लगायतका माग उनीहरूले राखेका छन्।
एक नम्बर माग, प्रमुख माग, देशलाई सनातन हिन्दू राष्ट्र कायम गराउनुपर्छ, हैन। जसरी गौतम बुद्ध भएको एउटै देश छ, सगरमाथा भएको एउटै देश छ, त्यस्तै गरी सनातन हिन्दू राष्ट्र भएको विश्वमा एउटै देश भयो भने हाम्रो पहिचान के हुन्छ?
अनसन लम्बिँदै जाँदा उनीहरूको स्वास्थ्य स्थिति पनि दिन प्रतिदिन नाजुक बन्दै गइरहेको नेपाल हिन्दु युवा मञ्चले बताएको छ। उनीहरूको यो आमरण अनसनलाई हिन्दू धर्म सम्बद्ध विभिन्न सङ्घ संस्थाले पनि साथ दिइरहेका छन्।
यो आन्दोलन अत्यन्त सही छ। हामी 63 सालदेखि नै आन्दोलनरत छौँ। जब धर्मनिरपेक्ष घोषणा भयो, लाचार नेताहरूले डलरमा बेचेर धर्मनिरपेक्षता घोषणा गरेका हुन्। त्यसको आम युवाहरूले घोर भर्त्सना गरेका छन् र यो प्रतिनिधि युवाहरू मात्रै हुने अनसनमा बसेका।
युवा उठौँ, जोगाउँ नेपालको पहिचान, नेपालको स्वाभिमानको रक्षा गरौँ, सनातन हिन्दू राष्ट्र कायम गरौँ भन्ने नारा सहित उनीहरू अनसनमा बसेका थिए। उनीहरूले सरकारले आफ्ना मागलाई यथोचित तरिकाले सम्बोधन नगरेसम्म आन्दोलन नरोक्ने पनि चेतावनी दिइरहेका छन्। अहिले हिन्दू धर्म सम्बद्ध विभिन्न सङ्घ संस्थाले हिन्दू राज्यको माग गर्दै विभिन्न खाले आन्दोलन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।